भन्ने चिज त मान्छेले पाउँदैन, त्यस्तो आश गर्नुहुन्न। बिहे गरेकोले पो के सुख पाएको छ र? दुःखै दुःख छ, सङ्घर्षै सङ्घर्ष छ।
कस्तो खालको साथीको आश छ त? कस्तो खालको साथी चाहनुहुन्छ?
हाम्रो मम्मीले चाहिँ कहिले पनि छोरछोरीले मलाई यति यस्तो चिज ल्याइदियोस्, मलाई यस्तो चिजको भनेर कहिले पनि आश गर्नु भएन कि। मेरो छोरछोरी जहिले पनि राम्रो, कुनै पनि आमाले आश गर्दैन कि मेरो छोरछोरीले चाहिँ मलाई यस्तै ल्याइदियोस् भनेर। मेरो छोरछोरीले लायो हुन्थ्यो, खायो हुन्थ्यो भन्ने। मम्मीले अझै जाँदाखेरि के भन्नुहुन्छ भने तँसित छैन होला
लिएर जा।
लिएर जा भन्नुहुन्छ। म पोहोर साल कहिले गएको भए जाडोको महिनामा चिसो भइरहेको रहेछ भनेर एकचोटि कुर्ता किन्थेँ कि होइन, तातो खालको। त्यति बेला चाहिँ किन पैसा खर्च गरिकोस्, पैसा बचाएर राख्नुपर्छ होइन, तँलाई कसले हेर्छ भन्नुहुन्छ। त्यस्तो हो आश गर्नु, आश भन्नाले नि अब त्यस्तो हो क्या हाम्रो कहिले नि त्यस्तो सायद मम्मीले किन्दै पनि लगाउनुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो
किनिदिनु त हुन्छ नि यो पटक, होइन?
किन्दिनँ त किनिदिन्छु, तर त्यस्तो हो कि हाम्रो मम्मीले चाहिँ कहिले पनि त्यस्तो त्यो रहरले बुवा सधैँको विदेश हुनुहुन्थ्यो।
हजुर।
हामीलाई के अरे माथिको गाउँबाट 2-3 भारी घाँस काटेर यस्तो ठुलो यस्तै बर्खा लाग्थ्यो। अहिले हाम्रो सबै गाउँ सायद बागलुङ जिल्लाको मेरै गाउँ हो, झन् त्यो सम्झिँदाखेरि कस्तो लाग्छ, सबै बाटो साटो पनि सबै बगाएर है।
बगा छ अहिले, कतिजना बित्नु पनि भयो पुरै ग्यागरसहित आए।
म चाहिँ म हिँडेको स्कुल पढेको हिँडेको मेरै आफ्नै गाउँ हो।
तपाईँकै गाउँमा हो नि है त्यो भएको? हो। हो हो।
मेरो चाहिँ अलिक माथि लेकतिर पर्छ, माथि भन्दा पनि तल्लोपट्टितिर हो। सबै बगाएको छ। हेर्दाखेरि कस्तो धेरै रोएको म है, कस्तो धेरै कस्तो राम्रो ठाउँहरू थियो। यतिपट्टि यताबाट खोलो बग्थ्यो, यता यता गाउँ थियो है, सबै बगाइदिएछ दैव लासे होइन। त्यस्तै खोला आउँथ्यो, त्यही खोला आउँदाखेरि मम्मीले त्यस्तै एक साल चाहिँ त्यस्तै भएको थियो, तर मानवीय क्षति भएको थिएन। अनि घाँसका भारी 2 दिन भारी घाँस काटेर हामीलाई स्कुल यति लामो बाटो जानु पर्थ्यो कि पुरा स्कुल पुऱ्याएर छोडेर जानुहुन्थ्यो कि, त्यस्तो नि गर्नुहुन्थ्यो होइन। आमा भन्ने चिज त मान्छेले पाउँदैन, त्यस्तो आश गर्नुहुन्न। म चाहिँ यो चाहिँ सधैँ रुन्छु भनेर चाहिँ, तर आमाको कुराहरू चाहिँ झिक्दाखेरि चाहिँ आँसु आउँछ कि, तर आमाले आश गर्नुहुन्न।
आमालाई अहिलेसम्म के उपहार दिनुभएको छ? एकदमै महँगो उपहार आमालाई।
केही दिएको थिएन, एउटा सानो सानो त्यो के अरे के भन्छन् अरे त्यसलाई, तिलहरी हो कि के भन्ने जस्तो बनाएको थिएँ, बनाएर लैदिएको थिएँ, त्यही हो। नभए त केही पनि देखाइन। अब उ गर्नु पर्ला नि, त्यस्तो आश नि गर्नुहुन्न। राम्रो भयो आफ्नो आमा बुवालाई छोरछोरी राम्रो भइदिए हुन्थ्यो भन्ने त हो नि।
हजुर, के सपना छ त आमाको लागि, बुवाको लागि तपाईँले सजाउनु भएको?
केही गर्न सकिन्छ र आफूले त केही गर्न सकिएन, सपना त छ नि, सुखै सुखमा राख्न मन हुन्छ नि, सकिँदैन। सके त सधैँ आफूसँग राख्न मन हुन्छ, सुखै सुखमा राख्न मन हुन्छ, कहाँ सकिन्छ, सकिँदैन नि त।
सधैँ आफैसँग राख्न मन हुन्छ है?
त्यस्तो
ओके, हुन्छ। त्यसो भए आमालाई नै सम्झिँदै एउटा तिज गीत हामी सुन्छौँ नि।
एकदमै टिकटकमा पनि धेरै रुचाइदिनु भएको थियो है, म त्यही शब्द गाउँछु। हे सतुर सामु हाँस्दै हिँड्छु, कति पीडा लुक्या छ। सतुर सामु हाँस्दै हिँड्छु, कति पीडा लुक्या छ। आमा मलाई दबाई देऊ न, शरीर दुख्या छ। आमा मलाई दबाई देऊ न, शरीर दुख्या छ। धन्यवाद, म गाउन सक्दैन भन्दा।
धेरै सम्झना छ नि त होइन? के भन्नुहुन्छ आमालाई? कुनै बेला तपाईँले यो भिडियो देखाउनु भयो भने केही सन्देश दिन मन छ?
हेर्नुहुन्छ होला अब दाईहरूले आमाहरूले, अब मैले गरेको कामहरू त हेर्नुहुन्छ होइन, हेर्दाखेरि त नरमाइलो लाग्छ होला कहिलेकाहीँ। अब यस्तै हो, अब बोल्ने क्रममा फेरि हजुरहरूले त्यस्तै सोध्नुहुन्छ, अनि सोद्धा सोध्दै त्यस्तै हुन्छ कि मन भक्कानिन्छ कि, त्यस्तै
के कुरा अलि बढी सम्झना हुन्छ त? आमासँग बस्न नपाउनुको पीडा हो कि अथवा कसैले भन्दाखेरि ठ्याक्कै आमाको याद आउने हो कि के हो?
होइन। यस्तो हो, आमा बुवाले गरेको दुःख याद आउँछ, त्यही हो, अरू कुरा भन्दा नि कि कति धेरै दुःख गर्नुभयो नि त, हामीले केही गर्न सकेन आमा बुवाले जति पनि होइन, त्यही त हो नि। आमा बुवाले सुख राख्न सकेन, त्यही हो, अरू के त, अरूभन्दा नि त्यही याद आउँछ।
ओके, यो पटक चाहिँ विदेशको यात्रा छ कि छैन तपाईँको? केही भएको छ? जस्तो धेरै कलाकारहरू त जानु भएको छ अहिले विदेशतिर,
अब खै तिजको लागि हुन्छ होला, त्यति बेला चाहिँ भन्छु ल। अहिले होइन, छन् त छ, अब प्रोसेसमा छ, प्रोसेसमा सफल भयो भने भन्ने हो नि त।
अहिलेसम्म फिक्स भएको छैन। हजुर।
मैले फेरि भन्दैन, भयो भने मात्र भन्छ नि त। त्यस्तो हो, त्यो त पहिल्यै भन्यो भने फेरि कोही बेला के हुन्छ कि, त्यस कारणले भयो भने भन्छु ल।
ओके, ल जस्तो कतिपय बेला चाहिँ ताराजीका प्रेमका कुराहरू, ताराजीको विवाह हुने छाँटकाटका कुराहरू धेरै सुन्छौँ, कुनै कुनै बेला हामी रमाइलो पनि गर्छौँ।
होइन यस्तो खासमा यस्तो रहेछ, कोही बेला चाहिँ कस्तो लाग्छ भन्दा कोही बेला यस्तो यस्तो दुःख पर्दाखेरि त साँच्चीकै पनि साँच्चीकै एक्लै यात्रा गर्न गाह्रो हुँदो रहेछ जस्तो लाग्छ होइन।
खासमा के हो?
कति बेला कस्तो लाग्छ भने बिहे गरेकोले पो के सुख पाएको छ र, दुःखै दुःख छ, सङ्घर्षै सङ्घर्ष छ। अरूको बिहे गरेका दाइ दिदीहरूको साथीहरूको हेर्छु होइन, जम्मै गुनासो गर्नुहुन्छ, ए बिहे गरेर पो के हुँदो रहेछ र भन्ने जस्तो लाग्छ होइन। कोही बेला चाहिँ एक्लै जीवन एक्लै हिँड्दाखेरि जसरी नै एउटा न एउटा लट्ठीको भएपछि त टेकेर हिँड्न सजिलो हुन्थ्यो, तर अहिले एक्लै हिँड्दा गाह्रो हुन्छ जस्तो त लाग्छ। त्यस्तै हो। कतिपय
केही छ त चाहना, केही छ त विवाह गर्ने अथवा केही छन् त्यस्ता?
छैन, त्यस्तो कुरा सोचेकै छैन, पहिला आफ्नो भविष्यतर्फ हो। अब त्यस्तो छैन केही नै।
ओके, कस्तो खालको साथीको आश छ त, कस्तो खालको साथी चाहनुहुन्छ?
ए म त त्यस्तो केही थाहा छैन के, नसोध्नु।
ओके, अब अन्तिममा पनि रहेका छौँ। अन्तिममा ताराजीको नयाँ गीत बजारमा आइसकेको छ, पिर एकदमै राम्रो रहेको छ, त्यति धेरै कलाकारहरूलाई समेटेर।
पिरबिना के अरे मैले अहिलेको वर्षमै लगभग लगभग तिजका दुईवटा गीत, तिजभन्दा अगाडि केही अगाडि चाहिँ एउटा पिरबिनाको मान्छे तिरबिनाको खोली भन्ने गीत लिएर आएँ। लगभग लगभग हेरेकोसम्मको लागि मलाई चाहिँ यो मानेमा खुसी लाग्छ कि मैले लेखेका गीतहरू खुसी हुँदै अग्रज दाइ दिदीहरूले गाइदिनु नि ठुलो कुरा हो कि होइन। त्यसलाई आफ्नो आत्मसन्तुष्टि मान्नुपर्छ कि। जस्तै जुना शिरीष दिदी, खुमन दाई, राजु दाई हाम्रो भनेको त अब एकदमै अब उहाँ दाईहरूको दाँजोमा त जे भए पनि हामी सक्दैनौँ नि त, हामी भनेको त बच्चा हो नि त, उहाँहरूलाई त हामीले तुलना नै गर्नु मिल्दैन कि। भन्छन् नि हामीले खुमन अधिकारीको राजु परियार जस्तै अनि के अरे फलानु फलानु जस्तै भने उहाँहरूको त कति धेरै सङ्घर्ष छ नि त, उहाँहरूको त कति धेरै उ छ नि त। त्यही भएर उहाँहरूले पत्याएर दाई भन्ने बित्तिकै मलाई एकदमै माया गरेर सहयोग गर्नुहुन्छ। उहाँहरूको मन जित्न पाएको मात्रै ठुलो कुरा हो कि। म सबैभन्दा खुसीको कुरा के भन्दा आफूभन्दा अग्रज व्यक्तित्वको मन जित्न सफल हौँ भन्ने। पैसा त भोलि कमाइन्छ नि, हिजोको दिनमा पनि थिएन, कमाएकै हो, हिजोको दिनमा पनि थिएन। अब के अरे साथीहरूसँग सापट गरेर ऋण खोजेर ऋण लाएकै हो, कमाएकै हो। अनि ऋण लासी कमाइन्छ, अब गर्नुपर्छ आफ्नो कर्ममा। लगानी नगरिकन त के हुन्छ त? पहिलो कुरो त तपाईँको स्कुलमा पनि त स्कुल बनाउनु पर्छ, त्यहाँ स्टाफ के राख्नुपर्छ, सबै कुरा गर्नुपर्छ नि त। लगानी त गर्छ नि त, जे कुरा पनि लगानी गर्छ। मेरो लगानी गर्ने क्षेत्रै भनेको गीत सङ्गीत हो, त्यही भएर एकचोटि चाहिँ अलिकति लगानी गरेँ। दर्शक श्रोताले निकै माया गर्नुभएको छ, जतिले हेर्नुभएको उहाँहरूले चाहिँ माया गर्नुभएको छ, ताराले राम्रो गरिरह भन्नुभएको, त्यही नै ठुलो कुरो हो। र हाम्रो एउटा गीत आएको थियो कि एकदमै 17-18 लाखजनाले उसमा रिल्समा हेर्नु भएको, आफूलाई आफू राम्रो लाग्दो रहेछ मरी भन्नेमा म आफै नाचेको थिएँ। र हाम्रो दुर्गा पौडेल दाइले चाहिँ मैलाई हेरेर शब्द बनाइदिनु भएको रहेछ, त्यो गीत पनि एकदमै लस्टै मन पराइदिनु भयो, सबै सबै गीत मन पराउनु भएको छ।
ओके, अन्तिममा तिज छ, तिजकै कुनै गीत हामी सुन्दै बिदा हुन्छौँ नि।
ओके। हे मलाई मेरी प्रेमिकाले 15 प्रो म्याक्स मागिन्, मैले दिन नसकेसी अर्कैसित लागिन्, चट्टै छिन्यो तारा, चट्टै छिन्यो तारा, चट्टै छिन्यो तारा, म जस्तो अभागीलाई कसले रुचाउला र, म जस्तो अभागीलाई कसले रुचाउला र, म जस्तो अभागीलाई कसले रुचाउला र, ए तारा कोही छैन सहारा। धन्यवाद।